धेरै धन्यवाद भएको होस्। आज म तपाईँहरूलाई एकदमै गहिरो प्रोफेटिक वचनमा लिएर जान चाहन्छु। अनि मदर टेरेसा भन्ने कतिजनाले सुन्नुभएको छ? मदर टेरेसा हामी सबैलाई थाहा छ, कतिजनालाई थाहा छ, कतिजनाले सुन्नुभएको छ। एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँको एउटा भनाइ के छ भने परमेश्वरलाई हामीलाई सफल हुनको लागि होइन, परमेश्वरले हामीलाई विश्वासयोग्य हुनको लागि बोलाउनु भएको हो। हालेलुया। आज म आशिष र विश्वास योग्यताको बिचमा परमेश्वरले मण्डलीलाई के भन्न चाहनुहुन्छ भन्ने प्रकाशलाई आज म यहाँको बिचमा बाँड्न चाहन्छु। यो वचन मेरो आफ्नै धारणा भए होइन, मेरो आफ्नै ज्ञानले प्रचार गरेको वचन हुने छैन, यो चाहिँ जिउँदो परमेश्वरको वचन हुनेछ। हालेलुया। परमेश्वर आज हामीसँग बोल्नुहुनेछ, मलाई विश्वास छ। हुन त हामी कतिजना तपाईँ टाढा टाढाबाट आउनुभएको छ, प्रार्थनाको लागि आउनुभएको छ है। विशेष हाम्रो मण्डलीमा धेरैजनाले चङ्गाइको लागि, छुटकाराको लागि, प्रार्थनाको लागि आउनुहुन्छ। हरेक हप्ता नयाँ अनुहारहरू, हरेक हप्ता नयाँ व्यक्तिहरूलाई परमेश्वरले पठाउनुहुन्छ। हामी आशिषित छौँ यो सेवकाईमा। तर पनि यी दिनहरूमा हाम्रो मण्डलीमा परमेश्वरले कस्तो प्रकारको प्रकाशलाई त्यो ऋतुभित्र, त्यो अभिषेकभित्र परमेश्वरले मण्डलीलाई लैजाँदै हुनुहुन्छ भन्ने कुराको प्रकाश आज हाम्रो बिचमा पवित्र आत्मा बोल्नुहुनेछ। अनलाइनबाट जतिजनाले हेर्नुहुन्छ, आज हामी जतिजना यस ठाउँमा छौँ हरेकले आशिष पाउनुहुनेछ। हालेलुया। सुरु सुरुमा सुन्नुहोस् है, एउटा यस्तो रहस्य मैले धेरै पटक कतिजनाले मलाई फोन गरेर भन्नुहुन्छ, पास्टर बा सुरु सुरुमा त मेरो प्रार्थनाको सुनाइ हुन्थ्यो, मैले प्रार्थना गर्दाखेरि पास्टर बा खतरा अभिषेक हुन्थ्यो, खतरा चङ्गाइ हुन्थ्यो, खतरा छुटकारा हुन्थ्यो। अनि मैले आज म तर त्यही प्रार्थना गर्दै गर्दाखेरि आज मेरो प्रार्थनाको उत्तरहरू रोकिएको छ पास्टर बा। धेरै वर्ष झन् वर्ष बित्दै गयो, कति कुराहरू त्यो पहिलाको जस्तो अभिषेक, पहिलेको जस्तो शक्तिशाली काम मेरो जीवनबाट भइरहेको छैन भनेर उहाँले मलाई प्रार्थनाको विषय राख्नुहुन्छ। अनि आज कतिजना हामी धेरै वर्ष भएको विश्वासीहरू यहाँ छौँ। सुरुको वर्षहरूमा तपाईँले हेर्नु भने हाम्रो प्रार्थनाको उत्तरहरू एकदम आइरहेको थियो, तर जब वर्षहरू लम्बिँदै गयो तब हाम्रो प्रार्थनाको उत्तरहरू चाहिँ कतिपय अवस्थामा रोकिएको जस्तो, नआएको जस्तो, के न केही नमिलेको जस्तो भइरहेको होला। म तपाईँलाई उत्साह दिन चाहन्छु, सुरु सुरुमा जब तपाईँ र म प्रभुमा आयौँ, परमेश्वरले हाम्रो पुकार सुन्नुभयो, प्रार्थना सुन्नुभयो, शक्तिशाली काम गर्यो, तुरुन्तै आशिष दिनुभयो। किन थाहा छ? किनभने उहाँले हामीलाई यो प्रकट गराउन चाहनुहुन्छ कि उहाँ चाहिँ को हुनुहुन्छ र उहाँले हाम्रो जीवनमा के काम गर्न सक्नुहुन्छ भन्ने प्रमाण दिनको लागि उहाँले हामीलाई प्रार्थनाको उत्तर दिनुहुन्थ्यो। तर याद राख्नुहोस्, पहिला सुरु सुरुमा हाम्रो प्रार्थनाको उत्तरहरू माग्ने बित्तिकै आउँछ, तर त्यसपछिका आशिषहरू, प्रार्थनाको उत्तरहरू मागेर मात्रै आउँदैन। प्रियहरू, एउटा रहस्य म तपाईँको लागि बाँड्न चाहन्छु, मागेर मात्रै आउँदैन, तर एउटा नियम लागु हुन्छ। त्यो नियम के हो भन्दाखेरि विश्वास योग्यता। हालेलुया। सबैजनाले विश्वास योग्यता भन्नुहोस् त। विश्वास योग्यता, फेथफुलनेस भन्छ अङ्ग्रेजीमा है, विश्वास योग्यता। अब सुन्नुहोस्, एउटा प्रार्थनाको उत्तर हामीले मागेको आधारमा आउँछ भने अर्को प्रार्थनाको उत्तर हामी विश्वास योग्यतामा जिएको कारणले आउँछ। हालेलुया। आज हामी कति विश्वास योग्य भएर जिउँछौँ, त्यो कुराले पनि हाम्रो प्रार्थनाको ढोकाहरूलाई खोल्दछ प्रियहरू। आज मत्ती 25 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ सिक्काको दृष्टान्त हामी पाउँछौँ। 5 सिक्का पाउनेले माग्ने बित्तिकै अरू सिक्काहरू उसको बढेन, तर जब उसले पाएको कुरामा त्यो सिक्कामा इमान्दारिता देखायो नि, अनि उसको त्यो सिक्का बढेको छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन्छु, परमेश्वरले हाम्रो जीवनमा सानो चङ्गाई, सानो गवाईलाई विश्वास साथ बाँड्दाखेरि नि हाम्रो जीवनमा अरू नयाँ ढोका, ठुलो कुराहरूलाई परमेश्वरले खोल्दै जानुहुन्छ। हालेलुया। आज सुन्नुहोस्, म एकदमै अनलाइनबाट धेरैजनाले मलाई प्रश्न सोध्नुहुन्छ। आज कतिजनाको मनमा त्यही प्रश्नहरू होला यस ठाउँमा पनि कतिजना व्यक्तिहरूको, किन त मेरो प्रार्थनाको उत्तर आइरहेको छैन यी दिनहरूमा? म उपवास बस्छु, परमेश्वरको वचन पढ्छु, परमेश्वरमा म इमान्दारिताको साथ हिँडेको छु, भन्ने कुरालाई हामीले हेर्दै गर्दाखेरि आज परमेश्वरले हाम्रो माझमा एउटा यस्तो विषयलाई, रहस्य, त्यो चाबीलाई दिँदै हुनुहुन्छ, त्यो चाहिँ विश्वास योग्यता हो। धेरै पटक हामी चमत्कारको प्रतीक्षा गर्छौँ, चङ्गाइको प्रतीक्षा गर्छौँ, छुटकाराको प्रतीक्षा गर्छौँ, मेरो जीवनमा शक्तिशाली काम होस् भन्ने प्रतीक्षा गर्छौँ। तर परमेश्वरले हिजो मेरो जीवनमा गर्नुभएको सानो कामलाई हामी बिर्सिन्छौँ। सुन्नुहोस् है, एकदमै सुन्नुहोस्। हामी भन्छौँ अब ठुलो चङ्गाइ हुन्छ, ठुलो आशिष मेरो जीवनमा ठुलो गवाई हुन्छ, तब मात्रै म गवाई बाँड्छु, आशिष बाँड्छु भनेर हामी पर्खेर बस्छौँ प्रिय। तर परमेश्वरले हाम्रै छेउमा, हाम्रै जीवनमा सानो सानो कुराहरू, अचम्मको कामहरू गरिराख्नु भएको हुन्छ। त्यो कुरालाई चाहिँ हामी विश्वासयोग्यताको साथ हामीले गवाई बाँडिरहेका हुँदैनौँ, आशिष बाँडिरहेका हुँदैनौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब ठुलो आशिष आउँछ नि तब परमेश्वरको महिमा गर्छु भनेर पर्खिने विश्वासीहरू धेरै छन्। मलाई अनलाइनमा धेरैजनाले त्यही भन्नुहुन्छ, पास्टर बा म ठुलो गवाई लिएर आउनेछु। तर गवाई परमेश्वरले आजैदेखि बनाउन सुरु गर्नुहुन्छ। हालेलुया। जब परमेश्वरले त हाम्रो जीवनमा सानो स्पर्श गर्नुभएको छ, आज परमेश्वरले सानो चङ्गाइ दिनुभएको छ, मेरो आज टाउको दुखेको निको भएको छ, मलाई मेरो समस्याबाट निकाल्नु भएको छ भने त्यसलाई हामीले लुकाउनु हुँदैन प्रियहरू। कृतज्ञताका साथ, नम्रताको साथ, विनम्रताका साथ म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि ससानो कुराको लागि नै परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस्। आशिष बाँड्न, गवाई बाँड्न सुन्नुहोस्। कतिजनाले म सङ्गतिमा देख्दै गरेको दुष्ट आत्मा पुरा निस्केर गइन्छ भर्खरै, तर आशिष बाँड्नुहोस् भन्दाखेरि कोही पनि अगाडि आउँदैन। यो के हो भन्दाखेरि विश्वासयोग्यता होइन। प्रभु येशूले 10 जना कुष्ठरोगी, लुका 17 अध्यायमा तपाईँले 10 जना कुष्ठरोगीलाई निको पार्नु भएको छ, तर एकजना मात्रै प्रभुमा फर्केर आएको छ। धन्यवाद। त्यो चाहिँ विश्वासयोग्यता हो। आज हाम्रो प्रार्थनाको उत्तर नआउनु नै यही हो। एउटा के हो भन्दाखेरि ससानो कुरामा हामी विश्वासयोग्यता साथ परमेश्वरलाई धन्यवाद दिने, साक्षी बाँड्ने, गवाही बाँड्ने व्यक्तिहरू भइरहेका छैनौँ। मेरो जीवनमा ठुलो शक्तिशाली लाल समुद्र दुई भाग होस् अनि बल्ल म गवाही बाँड्छु, होइन प्रियहरू। पहिला परमेश्वरले तपाईँ र मेरो जीवनलाई बदल्नुहुन्छ, त्यहाँबाट सुरु गर्नुहुन्छ, हाम्रो जीवनमा चङ्गाइ र छुटकारा हुन्छ। दाउदले परमेश्वरले हाम्रो जीवनमा गरेको ससानो कुरालाई हामीले सम्झिनुपर्छ प्रियहरू। ठुलो कुरा आउनको लागि नै ससानो कुराबाट परमेश्वरले सुरु गर्नुहुन्छ। दाउदले गोलियतसँग लड्नुभन्दा अगाडि नै दाउदले के भनेका छन् भन्दाखेरि पहिलो शमूएल 17 अध्यायमा तपाईँले हेर्नुभयो भने परमप्रभुले सिंह र भालुको पन्जाबाट मलाई बचाउनु भयो, उहाँले यस परिस्थितिको हातबाट पनि मलाई बचाउनु हुनेछ। हेर्नुहोस् त, दाउदले पहिला जङ्गलमा उसले गर्दै गरेको युद्धलाई सम्झेर त्यो विश्वासयोग्यताका साथ परमेश्वरमा घोषणा गरेको छ। हिजो तपाईँको है कतिजनालाई हिजो तपाईँको जीवनमा भएको गवाईलाई याद गर्नुहोस् त। म मेरो जीवनमा जब जब परमेश्वरको उपस्थितिमा आउँछु, मेरो जीवनमा परमेश्वरले गर्नुभएको कामलाई म सम्झन्छु। त्यो अवस्थाबाट परमेश्वरले मलाई तानेर यो ठाउँमा ल्याउनु भएको कुरालाई सम्झन्छु। म आफ्नो हृदयलाई, मेरो मनलाई थाम्न सक्दिनँ। मेरो आँखाबाट आँसुहरू बगिरहेको छ, बगिरहेको छ। म आफूलाई कन्ट्रोल गर्न खोज्छु तर सक्दिनँ, किनभने मेरो जीवनमा परमेश्वरले गर्नुभएको कामलाई म कहिले पनि बिर्सिँदैन, चाहे त्यो सानो कुरा किन नहोस् प्रियहरू। म जहिले पनि परमेश्वरलाई धन्यवाद दिन र उहाँको विश्वासयोग्यतालाई म सम्झेर राख्छु। हिजोको सानो विजयले नै आजको ठुलो आशिषलाई खोल्दछ प्रियहरू। हाम्रो परमेश्वरप्रतिको विश्वासयोग्यता, इमान्दारिताले हाम्रो जीवनमा आउने त्यो अभिषेकलाई खोल्दछ कि। आज मण्डली कहाँनिर चुकेको छ भन्दाखेरि हामी सानो सानो कुरामा मतलबै लाग्दैन हामीलाई। परमेश्वरले आज हामीलाई बिहान जुरुक्क उठ्छौँ, सम्झिन्छौँ है परमेश्वरले मेरो जीवनमा केही गर्नुभएको छैन, त्यतापट्टि हाम्रो ध्यान जान्छ। मेरो टाउको दुखेको छ, मेरो पेट दुखेको छ, मेरो यहाँ दुखेको छ, डक्टरको मेडिकल रिपोर्ट यहाँ छ। तर थाहा छ तपाईँलाई, तपाईँ हस्पिटलको आइसियुमा तपाईँ छिर्नुभयो भने नि तपाईँले त्यहाँ देख्नुहुन्छ मान्छेहरूको अवस्था, घिटी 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 सास जान लागेको तपाईँले है भेन्टिलेटरमा राखेर कति कति मानिसहरू त्यहाँ रोइरहेको देख्नुहुन्छ। हेर्दा हेर्दै मान्छेको प्राण जान्छ, जीवन जान्छ। परमेश्वरले त हामीलाई त्यो ठाउँबाट त, त्यो अवस्थाबाट त जान दिनुभएको छैन। त्यहाँदेखि धन्यवाद दिन सुरु गर्नुपर्छ कि विश्वासयोग्यता। धेरै विश्वासीहरूको जीवनमा यो कुराहरू छँदै छैन प्रियहरू। खालि ठुलो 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 कुराहरू खोज्छौँ अनि सानो कुरा प्रभुले गर्नुभएको छ, त्यो सानो कुरालाई हामी देख्दैनौँ।
अनि कहाँ के हुन्छ, परमेश्वर कन्फ्युज हुन्छ, मैले त गरेको छु त। केवल तपाईँले गवाही दिनुहुँदा परमेश्वरप्रतिको विश्वासयोग्यता निभाउँदै गर्दाखेरि तपाईँले कथा सुनाएको होइन कि तपाईँले परमेश्वरको विश्वासयोग्यतालाई घोषणा गरिरहेको हो। हालेलुया। सानो गवाहीलाई सम्मान गर्ने मानिसले ठुलो गवाहीको निम्ति परमेश्वरले तयार गर्नुहुन्छ प्रियहरू। हालेलुया। जहिले पनि सानो कुरामा पनि परमेश्वरको हात त्यही हो, ठुलो काम गर्दाखेरि परमेश्वरको हात त्यही हो। जब सानो कुरामा परमेश्वरको हात हाम्रो जीवनमा, परिवारमा प्रभुले काम गर्दै हुनुहुन्छ भने नि त्यही विश्वासयोग्यतालाई पक्रन सुरु गर्नुहोस्। परमेश्वरले भोलिको दिन अचम्मको अद्भुत काम तपाईँको जीवनमा गर्नुहुन्छ। हालेलुया। जसले धन्यवाद दिन सिक्छ, जसले विश्वासयोग्यताको जीवन जिउन सक्छ, उसले नै धेरै ठुलो ठुलो आशिषलाई देख्छ मण्डलीमा। हालेलुया। एउटा सानो दियोले पनि अन्धकार हटाउँछ प्रियहरू। एउटा सानो गवाही, सानो आशिष, सानो विश्वासयोग्यतालाई तपाईँले पक्रेर जिउन सुरु गर्नुभयो भने तपाईँको जीवनमा ठुलो ठुलो ढोकालाई परमेश्वर खोल्नुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा सानो गवाही र सानो आशिषले पनि कसैको मरिरहेको विश्वासले जगाउन सक्छ के प्रियहरू। कसैलाई आशा दिन सक्छ, कसैलाई परमेश्वरमा अझै उत्साह दिन सक्छ। धेरै पटक मण्डलीमा त्यही मैले फेरि पनि दोहोऱ्याउँछु, दुष्टले गवाहीलाई रोक्छ। किनभने हामी ठुलो कुरालाई पर्खेर बस्छौँ, तर परमेश्वरले हाम्रो जीवनमा काम गरिरहनु भएको, काम गरिरहनु भएको, काम गरे। धेरै मान्छेले के भन्छन् भने हाम्रो आफ्नै जग्गा होस्, आफ्नै भवन होस्, अनि हामी गवाही बाँड्छौँ। तर म गवाही बाँड्छु यो ठाउँको लागि पनि। यो ठाउँ पनि परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। यो कुरा हेरेर म प्रभुलाई धन्यवाद दिन्छु, किनभने जब हामी सानो कुरामा इमान्दार हुन्छौँ नि, सानो कुरामा प्रभुलाई धन्यवाद दिन सुरु गर्छौँ नि, परमेश्वरले ठुलो आशिषलाई बगाउनुहुन्छ। एक दिन आफ्नै भवनमा, आफ्नै जमिनमा हामी सङ्गति गर्नेछौँ। हालेलुया। यो चाहिँ यहाँबाट सुरु हुन्छ प्रियहरू। धन्यवाद दिने कुराहरू, सानो सानो कुरामा परमेश्वरप्रति इमान्दारी, विश्वासयोग्यतामा जिउने कुराहरू। किनभने कतिजना मानिसहरू प्रभुले आफ्नो जीवनमा काम गरे तापनि प्रभुमा बढ्दैन कि। आफ्नै आँखाले मानिसको जीवनमा परमेश्वरले कति शक्तिशाली काम गरेको देखे तापनि हामी आत्मामा बढ्दैनौँ। अन्तमा के हुन्छ थाहा छ? हाम्रो आशिष रोकिन्छ, प्रार्थना रोकिन्छ, किनभने हामीमा चाहिँ विश्वासयोग्यता नै छैन। हेर्नु त, आज पनि परमेश्वरले सिंहको मुखलाई बन्द गरिदिन सक्नुहुन्छ। आज पनि परमेश्वरले लाल समुद्रलाई दुई भाग पार्न सक्नुहुन्छ। आज पनि परमेश्वरले आगोको भट्टीबाट बचाउन सक्नुहुन्छ। आज पनि परमेश्वरले भत्केको कुरालाई जोड्न सक्नुहुन्छ। आज पनि परमेश्वरले गुमेको कुरालाई फर्काउन सक्नुहुन्छ। आज पनि परमेश्वरले मुर्दाहरूलाई बिउताउन सक्नुहुन्छ। तर त्यो कहाँबाट सुरु हुन्छ? एकैचोटि ठुलो कुराबाट होइन, सानो विश्वासयोग्यताबाट सुरु हुन्छ प्रियहरू। हालेलुया। के तपाईँ र म विश्वासयोग्यतामा जिइरहेका छौँ? आज हाम्रो जीवनमा थुप्रै रोग होला, थुप्रै बन्धन होला, थुप्रै समस्या होला, हामी निको हुनु छ, हामीलाई प्रार्थना चाहिएको छ, हामीलाई छुटकारा चाहिएको छ, हामीलाई चङ्गाइ चाहिएको छ। तर हिजो गरेको चङ्गाइको गवाही हामीले बाँडेको छैनौँ भने नि आज त्यो चङ्गाइ रोकिन्छ। याद राख्नुहोस्, मैले धेरै पटक यो विश्वासयोग्यताको यो सेवकाईमा अगाडि बढ्ने क्रममा प्रभुले मलाई धेरै कुरा देखाउनु भएको छ। अनि हामी परमेश्वरमा विश्वासयोग्य जीवन जिउनको लागि पहिले परमेश्वरले हाम्रो विश्वासयोग्यताको जाँच गर्नुहुन्छ कि। सुन्नुहोस्, आज कतिजना टाढाबाट आउनुभएको छ नि, तपाईँले हेर्नु त, हाम्रो मण्डलीमा 11 बजेदेखि सङ्गति सुरु हुन्छ, सबभन्दा टाढाबाट आउने पहिला आउनुहुन्छ। त्यो के हो थाहा छ? विश्वासयोग्यता। सानो सानो कुरामा जब हामी विश्वासयोग्यताको जीवन जिउन सुरु गर्छौँ नि, अनि परमेश्वरले त्यो विश्वासयोग्यताको पहिला जाँच गर्नुहुन्छ। कुनै पनि स्टुडेन्टलाई, कुनै पनि विद्यार्थीलाई माथिल्लो कक्षामा उत्तीर्ण गराउनुभन्दा अगाडि स्कुलको टिचरहरू के गर्छ? इक्जाम जाँच लिन्छ। हाम्रो जीवनमा ठुलो आशिष र शक्तिशाली अद्भुत काम हुनु अगाडि पनि हामी त्यो जाँचबाट गुज्रिनु पर्ने हुन्छ। जाँच भनेको हामीलाई खसाल्न, फेल गराउनको लागि होइन, तर हामीलाई अर्को लेभलमा लानको लागि। हालेलुया। माथिल्लो अभिषेकमा अझै एउटा ऋतुदेखि अर्को ऋतुमा लैजानको लागि टेस्ट हुन्छ विश्वासयोग्यताको। तर समस्या के छ भन्दाखेरि आज धेरै विश्वासीहरू फेल हुनुको कारण के हो भन्दाखेरि त्यो विश्वासयोग्यताको जीवनमा उनीहरू चुक्छन्। हामीलाई परमेश्वरले नयाँ अभिषेकमा लैजानुभन्दा अगाडि तपाईँ मेरो जीवनमा क्यान्सर, ट्युमर, एन्जाइटी, डिप्रेसन, शक्तिशाली छुटकारा चङ्गाइ दिनुभन्दा अगाडि एउटा सानो टेस्ट आउँछ। किनभने परमेश्वरले एउटा टेस्ट गर्नुहुन्छ, त्यो चाहिँ विश्वासयोग्यताको टेस्ट। सुन्नुहोस् त, एकपटक प्रभु येशू र चेलाहरू जाँदै गर्दाखेरि नि एउटा नगरमा के हो भने प्रभु येशूलाई विरोध गरे मान्छेहरूले, हे यो त यस्तो हो त, पुरा विरोध गर्दै गर्दाखेरि चेलाहरूलाई रिस उठ्यो। चेलाहरूले के भन्छ, हे परमेश्वर, हे प्रभु गुरुज्यू, के हामी आकाशबाट आगो बर्सेर यिनीहरूलाई यो नगर नै भस्म, यो सहरै नष्ट गरौँ भनेर प्रार्थना गरौँ, हामी भनौँ भन्दाखेरि प्रभुले के भन्नुहुन्छ भने, तिमीहरू कुन आत्माको हो? सुन्नुहोस्, परमेश्वरले हामीलाई त्यत्तिकै कुनै कुरा दिनुहुन्न, उहाँले हरेक कुरालाई विचार गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, योसेफको जीवनमा सबैभन्दा ठुलो परीक्षा कहाँ थियो थाहा छ? योसेफ मिश्र देशको सिंहासनमा बस्नुभन्दा अगाडि नै योसेफको जीवनमा एउटा टेस्ट आयो, जाँच आयो। पोतिफरको घरमा उनले त्यो टेस्टलाई पास गरेको कारणले गर्दाखेरि कहाँ पुग्यो? सिंहासनमा पुग्यो। कहिलेकाहीँ हामी यही जाँचमा हामी फेल हुन्छ कि प्रियहरू। अनि चङ्गाइ कहाँबाट आउँछ, छुटकारा कहाँबाट आउँछ, अभिषेक कहाँबाट आउँछ, हाम्रो जीवनमा आशिष कहाँ आउँछ? परमेश्वर तयार हुनुहुन्छ तपाईँ र मलाई चङ्गाइ दिनको लागि, छुटकारा दिनको लागि, निको पार्नको लागि। परमेश्वरले हाम्रो जीवनमा अद्भुत अद्भुत कामलाई गर्न सक्नुहुन्छ। उहाँमा केही पनि असम्भव छैन। तर एउटा समस्या के, हामीमा विश्वास नभएको कुरा कारणले होइन, हामीमा विश्वासको योग्यताको कारणले गर्दाखेरि धेरै पटक परमेश्वरको कामलाई हामी देख्न सक्दैनौँ प्रियहरू। यो रहेछ रहस्य। कहिलेकाहीँ एउटा बहिनीको जीवनमा, परिवारमा उहाँले मलाई प्रार्थनाको विषय के राख्नुभयो भने, उहाँले उहाँको जीवनमा करोडौँको करोडौँ, करोडौँ करोडौँको पैसा फसेको उहाँले भन्नुभयो। एकजना व्यक्तिले मात्रै 40 करोड, एकजना व्यक्तिले मात्रै 40 करोड खाएर भागेको। एकजना दिदीको घटना सुन्नुहोस् त। तर के भयो थाहा छ? उहाँले प्रार्थनाको पास्टर बा यस्तो यस्तो भएको छ, प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु। अनि हामी प्रार्थना गर्न थाल्यौँ, हरेक प्रार्थना प्रार्थना प्रार्थना। एक दिन के भयो, उहाँले माया मारिसकेको एकजना व्यक्तिले फोन गरेर तपाईँको एकाउन्ट नम्बर पठाइदिनुहोस् भनेर 40 लाख दियो। हालेलुया। तर के भयो थाहा छ विडम्बना, त्यो दिदीले नि त्यो गवाईलाई लुकाउनु भयो। सुन्नुहोस्, यहाँबाट हुन्छ कि काम। 40 करोड फसेको थियो, तर परमेश्वरले पहिला 40 लाख फिर्ता गर्नुभयो। उहाँले गवाई पार्नु भएन, उहाँले परमेश्वरलाई धन्यवाद दिनु भएन, उहाँले परमेश्वरको साक्षीलाई, विश्वासयोग्यताको प्रमाणलाई मानिसहरूको जीवनमा, मानिसहरूको बिचमा घोषणा गर्नु भएन। उहाँले के सोध्नुभयो, जुन दिन 40 करोड आउँछ त्यो दिन म गवाई बाँड्छु। तर आजसम्म पनि त्यो 40 करोड उठ्न सकेको छैन। यदि त्यो दिदीले 40 लाख आउँदै गर्दाखेरि मेरो जीवनमा परमेश्वरले यसरी काम गर्नुभयो भनेर विश्वासयोग्यतामा घोषणा गर्न, गवाई र आशिषलाई बाँड्न सुरु गर्नुभएको भए परमेश्वरले 40 करोड पनि ल्याइदिनुहुन्थ्यो। हालेलुया। अब प्रार्थना हाम्रो जीवनमा नभएको होइन, विश्वास नभएको होइन, विश्वास योग्यताको कारण नभएको कारणले गर्दाखेरि धेरै पटक हाम्रो प्रार्थनाको उत्तर आउँदैन प्रिय। त्यही कारणले गर्दा परमेश्वरले जब हाम्रो जीवनमा काम गर्नुहुन्छ नि, त्यसपछि के भन्ने कुरा आउँछ के? धेरै मानिसहरू, धेरै विश्वासी चंगाइ छुटकाराको पछि लाग्छ, चंगाइ छुटकारा हो, चाहिन्छ चंगाइ छुटकारा, तर तपाईँ निको भएपछि के गर्नुहुन्छ त्यहाँनिर चाहिँ म मुख्य कुरा हो। त्यहाँनिर एउटा भूमिका हुन्छ। म निको भएँ हो हालेलुया भन्यो, उफ्रे आउने आफ्नै कामतिर दौडिने होइन नि त, त्यो विश्वासयोग्यता होइन। सुन्नुहोस्, एकजना दिदीलाई परमेश्वरले शक्तिशाली रूपमा छुटकारा दिनुभयो। यति डरलाग्दो दुष्ट आत्माले समातेको, 12वटा दुष्ट आत्माले 3 घन्टा कन्टिन्यू प्रार्थना गर्दाखेरि छुटकारा दिनुभयो। तर मैले भने, दिदी तपाईँले गवाही बाँड्नुपर्छ मानिसको बिचमा, परमेश्वरको विश्वासयोग्यतालाई, मानिसको जीवन परमेश्वर यस्तो काम गर्नुभयो मेरो जीवनमा भनेर तपाईँले भन्नुपर्छ भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो, पास्टर बा मेरो भिडियो नहालिदिनुहोस्। त्यसपछि के भयो थाहा छ? आज पनि त्यो दिदीले मलाई फेरि फोन गरेर प्रार्थना गर्नुहुन्छ, भन्नुहुन्छ पास्टर बा मलाई फेरि त्यस्तै भयो। सुन्नुहोस्, गवाही लुकाउनु नि हाम्रो जीवनमा सबैभन्दा परमेश्वरको त्यो गवाही किन प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्दा बाँड्नको लागि हो, लुकाउनको लागि हो। परमेश्वरप्रति धन्यवादी भएर विश्वास योग्यताको जीवन जब हामी सानो सानो कुरामा पनि हामी निभाउन थाल्छौँ नि, त्यो विश्वासयोग्यताले हाम्रो जीवनको आशिषको ढोकालाई खोल्दै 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 लान्छ।
परमेश्वरले हाम्रो विश्वास हेर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, होइन? परमेश्वरले हाम्रो विश्वासलाई हेर्नुहुन्छ। तर एउटा गहिरो सत्यता मण्डलीको लागि के हो भन्दाखेरि, यदि तपाईँको जीवनमा शक्तिशाली काम चाहनुहुन्छ, तपाईँको जीवनमा शक्तिशाली छुटकारा र चंगाइ चाहनुहुन्छ भने तपाईँ विश्वास गरेर मात्र होइन, विश्वास योग्यताको जीवनलाई तपाईँले जिउनु पर्ने हुन्छ। प्रियहरू, विश्वास भनेको परमेश्वरले काम गर्न सक्नुहुन्छ भनेर भरोसा गर्नु हो। तर विश्वास योग्यता भनेको नि परमेश्वरले दिनुभएको त्यो गवाहीलाई, जिम्मेवारीलाई निरन्तर इमान्दार भएर उहाँसँग हिँड्नु हो कि यही कुरा हो। म फेरि पनि दोहोऱ्याउँछु, मत्ती 25 अध्यायमा 10 जना कुष्ठरोगीहरूलाई, के अरे मत्ती 25 अध्यायमा सिक्काको दृष्टान्तमा मालिकले सेवकहरूलाई सिक्का दिएको छ। फर्केर आएपछि उहाँले त्यो हेर्नु भएन कतिले कतिले के गर्यो, कति कमायो, तर एउटै कुरा भन्नुभएको छ, दुईजनालाई 5 सिक्का र 2 तोडा पाउनेले एउटै प्रशंसा के गर्नुभएको छ भन्नुभएको छ येशू, के अरे परमेश्वरले त्यहाँ मालिकले भन्दाखेरि, स्याबास असल र विश्वासयोग्य नोकर। दुवैजनाले एउटै शब्द प्रयोग गर्नुभएको छ। ए तिमीले त धेरै धेरै बनाएछौ, तिमीले त थोरै बनाएछौ भन्नु भएन। स्याबास स्याबास विश्वासयोग्य नोकर। आज कहिलेकाहीँ हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ के त्यो कामलाई हामीले विश्वासयोग्यताको निम्ति, परमेश्वरको महिमाको निम्ति प्रयोग गरेका छौँ कि लुकाएका छौँ? कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ, मलाई निको पार्नुहोस्, मलाई चङ्गाइ दिनुहोस्, मलाई छुटकारा दिनुहोस्, मलाई आशिष दिनुहोस्, मलाई अभिषेक गर्नुहोस्, मलाई विभिन्न वरदानहरू दिनुहोस्। तर प्रभुले सोध्नुहुन्छ कि पहिला पहिला मैले दिएको सानो कुरामा तिमी कतिको विश्वासयोग्य छौ? त्यही कुराबाट हो। सानो कुरालाई तपाईँले जब त्यो पाइलालाई तपाईँले पछ्याउनुहोस्, पछ्याउँदै स्टेप बाई स्टेपको कुरा हुन्छ। धेरै स्रोत हुँदा म धन्यवाद दिन्छु परमेश्वरलाई, मण्डलीमा म ठुलो गवाही लिएर आउँछु पास्टर बा, तर सानो सानो गवाहीबाट नै परमेश्वरले खडा गर्दै तयार गर्दै गरेको कुरा हामी देख्न सक्दैनौँ प्रियहरू। सानो सेवामा पनि हाम्रो हृदय उस्तै हुन्छ कि हुँदैन? सानो मण्डली, सानो सङ्गति हुँदाखेरि पनि सुरुको दिनहरूमा म सम्झिन्छु, हामी सानो थियौँ, थोरै थियौँ, केही पनि थिएन। त्यो विश्वासयोग्यतालाई हामीले धन्यवाद दिँदै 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 परमेश्वरमा अगाडि बढ्दै गर्दाखेरि आज यस ठाउँमा आएका छौँ। मलाई विश्वास छ हामी यो ठाउँमा मात्रै सीमित हुने छैनौँ। परमेश्वरले ठुला ठुला ठाउँहरू परमेश्वरले तयार गरेर राख्नु भएको छ। हालेलुया। आजको विश्वासयोग्यताले भोलिको आशिषको ढोकालाई खोल्दछ प्रियहरू। हालेलुया। यदि मैले पुलपिट पाएर पनि नि परमेश्वर एउटा कुरा भन्न चाहन्छु, परमेश्वरले हरेकलाई पुलपिटमा मञ्चमा आउनुभन्दा अगाडि के गर्नु हुँदो रहेछ? पहिला लुकेको ठाउँमा जाँच गर्नुहुन्छ, लुकेको ठाउँमा जाँच गर्नुहुन्छ। यदि मैले पुलपिटमा आएर पनि ममा परमेश्वरको विश्वासयोग्यता उहाँले भेट्नु भएन भने भोलि यो पुलपिट मैले नपाउन पनि सक्छु। परमेश्वरले मलाई सानो सानो कुरामा चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, मैले त्यो विश्वासयोग्यताको जीवन जिइनँ भने मैले त्यो ठुलो चङ्गाइले पनि मेरो जीवनमा नदेख्न पनि सक्छु। सुन्नुहोस् प्रियहरू, परमेश्वरले पहिला हाम्रो विश्वासयोग्यता कहाँ जाँच गर्नुहुन्छ भन्दाखेरि सबैको अगाडि होइन, लुकेको अवस्थामा गुप्त स्थानमा चेक गर्नुहुन्छ, उहाँले जाँच गर्नुहुन्छ। तपाईँलाई थाहा थियो योसेफ भिडको अगाडि होइन, एउटा गुप्त कोठाभित्र एउटा पोतिफरको श्रीमती होइन, मालिकको श्रीमती एउटा गोप्य कोठाभित्र जाँच थियो विश्वासयोग्यताको। आज्ञाकारितामा जीवन जिएर हाम्रो जीवनशैलीमा परमेश्वरलाई दिने स्थानको विश्वासयोग्यता छैन भने नि प्रियहरू, कहिले पनि हामी माथि उँभो लाग्न सक्दैनौँ। हाम्रो प्रार्थनाको उत्तरहरू आउँदैन, हाम्रो अभिषेक, हाम्रो आशिष हाम्रो जीवनमा बढ्दैन। हामी जहिले पनि परमेश्वरको वेदीमा उभिने व्यक्ति नै विश्वासयोग्य हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। हाम्रो जीवन बाहिर जस्तो छ, एक्लो जस्तो जीवन जिउँछु नि म एक्लै कोठामा हुँदा, त्यस्तै जीवनमा मानिसहरूको भिडमा पनि जिउनुपर्छ कि त्यो चाहिँ विश्वासयोग्यता हो। सुन्नुहोस्, हामीले परमेश्वरको वेदीलाई, परमेश्वरको उपस्थितिलाई एकदमै आदर गर्नुपर्छ। परमेश्वरको विश्वासयोग्यतामा जिउनको लागि नै साउललाई परमेश्वरले पहिला राजा चुन्नुभएको थियो। सुन्नुहोस्, पहिलो राजा साउललाई, तर साउल परमेश्वरको वचनमा विश्वासयोग्य भएर जिउन सकेन। त्यसपछि के भयो? साउललाई राजगद्दीबाट मैले हटाएर परमेश्वरले दाउदलाई चुन्नुभयो। दाउद राजा बन्नुभन्दा पहिला त्यतिकै परमेश्वरले दाउदलाई राजा बनाउनु भएको होइन, दाउदलाई परमेश्वरले जङ्गलमा चेक गर्नुभयो विश्वासयोग्यता। भेडा चराउँदै गर्दाखेरि कतिको विश्वासयोग्य जीवन यसले जिउँछ त?
दाउद कसैको अगाडि देखिन्थेन, झुत्रो झम्रो जङ्गली अवस्थामा बसेको, खानेकुरा राम्रो खाने, लोग लुगा कतै फोहोर थियो होला। उसको युद्ध के हुन्थ्यो? भेडाहरूलाई आक्रमण गर्ने आउने ब्वासोहरू, जति खाना आउने जनावरहरू, ऊ के गर्थ्यो? भेडालाई एट्याक गर्दै गर्दाखेरि ऊ गएर के गर्थ्यो? युद्ध गरेर कति उसलाई आक्रमण गर्ने सिंहहरूलाई अथवा ब्वासोहरूलाई उसले खेदेको थियो। विश्वासयोग्यता सानो कुराबाट सुरु हुन्छ। प्रिय, दाउदले आफ्नो भेडा गोठालो हुँदै गर्दाखेरि परमेश्वरप्रतिको विश्वासयोग्यतालाई कायम राखेको कारणले परमेश्वरले सिंहासनमा बसाल्नु भयो। प्रियहरू, हाम्रो चङ्गाइ र छुटकारा केही पनि होइन उहाँको अगाडि। हाम्रो जीवनमा आशिष, हाम्रो जीवनमा हाम्रो ऋणहरूबाट छुटकारा केही पनि होइन। जुन दिन तपाईँ र म विश्वासयोग्य भएर एक्लो हुँदाखेरि पनि म परमेश्वरसँग उभिन सुरु गर्छु भने नै त्यो नै फेथफुलनेस, विश्वासयोग्यता हो। समस्या कहाँनिर हुन्छ नि मानिसहरूको अगाडि। योसेफमा सुन्नुहोस् त, म अझै भन्छु, योसेफ दरबारमा पुग्नुभन्दा अगाडि जेलमा जाँचिएको थियो। उसले परिस्थितिलाई भने चरित्रलाई के भनेको थियो त्यहाँ लेखेको छ। उसले सानो जिम्मेवारीमा के गरेको थियो, त्यहाँका मानिसको रेखदेख गर्ने गर्थ्यो योसेफले। वरदान भन्दा पहिला चरित्र महत्त्वपूर्ण छ प्रियहरू। ट्यालेन्ट गिफ्ट भन्दा पहिला चरित्र, अनि चरित्रबाट त्यो शक्ति प्रकट हो, त्यो शक्तिभन्दा पहिला विश्वासयोग्यता। जहिले पनि म जब जब अगाडि उभिन आउँछु, जति जति ठाउँमा परमेश्वरको दासहरूले मलाई मौकाहरू दिनुहुन्छ, बोलाउनुहुन्छ, मेरो गोप्य जीवन परमेश्वरको पहिलो प्राथमिकता हुन्छ। प्रियहरू, म मानिसहरूको अगाडि कति भयङ्कर प्रकारले उपस्थित हुन्छु, मसँग कति शक्ति छ, मसँग कति अभिषेक छ, म कति खतरा बोल्छु, म कति खतरा प्रार्थना गर्छु, त्यो कुराले निर्धारण गर्दैन। मेरो गोप्य जीवन कस्तो छ। म शनिबार 2 घन्टा आएर कति शक्तिशाली प्रचार गर्छु भने हप्ताको 6 दिन परमेश्वरसँग म कसरी हिँड्छु, त्यो चाहिँ मेरो विश्वासयोग्यता। त्यही कुराले मेरो जीवनमा चङ्गाइ र छुटकारा, आशिष र अभिषेकलाई खोल्दै खोल्दै लान्छ। प्रियहरू, विश्वासयोग्यता कहाँ नापिन्छ? कसैले नदेखेको अवस्थामा नापिन्छ। सेवकाई गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको राज्यको काम गर्ने भनेको ट्यालेन्टले, खुबीले होइन, मेरो सिपले होइन, मेरो ज्ञानले होइन, बुद्धिले होइन, विश्वासयोग्यता सबैभन्दा पहिलो कुरा। हालेलुया। लुका 16 अध्यायको 10 तपाईँले हेर्नुभयो भने परमेश्वरले विश्वासयोग्य मानिसहरूलाई नै ठुलो ठुलो आशिष र अभिषेक, ठुलो ठुलो छुटकारा, ठुलो ठुलो चङ्गाइ दिनुहुन्छ। हालेलुया। धेरै पटक प्रार्थनाको उत्तर चाहिँ कहाँबाट आउँदो रहेछ? विश्वासयोग्यताको जीवन जिएर। विश्वासयोग्यतामा जिउनको लागि मण्डली हरेक दिन हामीले आफैलाई जाँच्नुपर्छ, के म विश्वासमा योग्यताको जीवन जिउँदैछु कि छैन। जोन वेस्ली भन्ने एकजना प्रभुको शक्तिशाली परमेश्वरको दास, परमेश्वरको म्यान अफ गड हुनुहुन्छ जोन वेस्ली। उहाँले नि आफ्नो पुरा जीवनमा 40,000 भन्दा बढी प्रचार गर्नुभएको छ। बलि ठुल्ठुलो ठुल्ठुलो ठाउँमा गएर प्रचार गर्नुभएको छ। 2.5 लाख माइलको घोडाको पिठ्युमा चढेर उहाँले सुसमाचारको यात्रा गर्नुभएको छ। उहाँले 200 भन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ। तर 86 वर्षको उमेरमा पनि उहाँ बिहान 5:30 बजे उठ्नुहुन्छ, 86 वर्ष पुग्दाखेरि पनि। अनि एकपटक एउटा पास्टरले उहाँलाई के भन्नु, पास्टर के अरे म्यान अफ गड, तपाईँ त अब बुढो हुनुभयो, अब उमेर तपाईँ गइसक्यो, अब तपाईँ रेस्ट गर्ने समय, तपाईँले परमेश्वरको सेवा धेरै गर्नुभयो, धेरै काम भएको छ, अब रेस्ट गर्नुहोस्, 5:30 बजे नउठ्नुहोस्, 7 बजीतिर उठ्नुहोस्, सुन्नुहोस्, आराम गर्नुहोस्। पास्टरले भनेको छ जोन वेस्लीलाई। जोन वेस्लीले विनम्रतापूर्वक के भनेको छ प्रियहरू थाहा छ? उहाँले के भनेको छ भने, म चाहन्छु जब प्रभु आउनुहुन्छ नि, प्रभुले मलाई जुन काम गरेको देख्न चाहनुहुन्छ, जुन काम गरेको जिम्मेवारी मलाई दिनुभएको छ, म त्यो गरिरहेको देख्न चाहन्छु। हालेलुया। त्यो चाहिँ विश्वासयोग्यता हो। यदि प्रभुले मलाई गिटार बजाउने जिम्मेवारी दिएको छ भने घरमा गिटार बजाउँदै गर्दाखेरि मेरो मुखबाट आराधना निस्किनुपर्छ, वर्सिप निस्किनुपर्छ, परमेश्वरको भजन निस्किनुपर्छ, संसारको गीतहरू होइन। हालेलुया। त्यो चाहिँ विश्वासयोग्यता हो। यहाँ आएर म खतरा बोल्छु तर मेरो घरमा त्यहाँ चाहिँ जाँच हुन्छ कि यहाँ चाहिँ प्रकट हुने हो। सुन्नुभयो? आफूलाई निरीक्षण गर्दाखेरि, जाँच गर्दै गर्दाखेरि हरेक दिन हामीले जाँच्नुपर्छ। यदि यतिखेर ल अहिले हामी प्रार्थना गरेर सङ्गति छुटेर घर गयौँ। उदाहरणको लागि जाँदै गर्दाखेरि घर गएपछि यदि प्रभु झट्टै आउनुभयो, दोस्रो आगमन भइहाल्यो भने परमेश्वर हामीलाई कस्तो अवस्थामा भेट्नुहुन्छ? त्यो चाहिँ विश्वासयोग्यता हो। यदि म परमेश्वरको वचनमा जिएको छु, परमेश्वरको उपस्थितिमा जिएको छु, परमेश्वरमा एकदमै सही सङ्गतमा छु भने त्यो चाहिँ मेरो विश्वासयोग्यता हो। विश्वासयोग्यता यहाँ देखिँदैन, यहाँ जाँच्दैन परमेश्वरले, जाँच्नुहुन्न। विश्वासयोग्यता घरमा जाँच्नुहुन्छ, 6 दिन जाँच्नुहुन्छ। यहाँ आएर 2 घन्टा कलेज जाँदा, स्कुल जाँदाखेरि हामी कसरी जान्छौँ, कस्तो सङ्गतमा छौँ, कस्तो हामी जीवन जिउँछौँ, त्यो चाहिँ त्यहाँ त्यतिखेर जाँच हुन्छ। अनि जुन व्यक्ति त्यो विश्वासयोग्यताको नापमा पास हुन सुरु गर्छ नि, अभिषेक यहाँबाट बग्न सुरु हुन्छ। हालेलुया। एउटा प्रभुको दास पास्टर एउटा दिदीको घरमा जानुभएछ, होम भिजिट गर्दाखेरि घरमा जानुभएको छ। अनि आमाले ओहो पास्टर बा आउनु, बस्नु बस्नु। अनि एउटा बच्चा 6-7 वर्षको बच्चा फुत्रो फुत्रो खेलिरहेको, अनि पास्टर बाले बस्नु, आमा म पानी लिएर आउँछु पास्टर बा। अनि पानी लिन जानुभयो आमा चाहिँ। अनि पास्टर बाले के भन्नुभयो भने, बाबु नानी यता आउनु त बाबु, ल एउटा गीत गाउनु त, एउटा भजन गाउनु त। अनि त्यो नानीले बच्चाले के भनेछ थाहा छ? पास्टर बा कुन गीत गाउँ, घरवाला कि चर्चवाला भनेछ। बुझ्नुभयो? घरवाला कि चर्चवाला? यदि हामी आराधना गर्छौँ, वर्सिप गर्छौँ, तर हाम्रो मुखमा मेटल सङहरू झुन्डिरहन्छ भने त्यो आराधना हुँदैन। यदि म यहाँ आएर बस्छु तर मेरो दिमागमा, मेरो मनमा विचार गरौँ प्रियहरू, हामी मण्डलीमा परमेश्वरको स्तुति गर्छौँ, आराधना गर्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, सबैजना प्रभुलाई ताली बजाएर धन्यवाद दिन्छौँ। घर गएपछि के हुन्छ? त्यो चाहिँ विश्वासयोग्यता हो प्रियहरू। विश्वासयोग्यता कसैले नदेख्दाखेरि जाँच हुन्छ है। जुन जाँचमा हामी पास हुन सुरु गर्छौँ नि, तपाईँले मेरो जीवनमा अभिषेक बढ्न सुरु हुन्छ। हालेलुया। तपाईँले मेरो जीवनमा चङ्गाइ र छुटकारा बढ्न सुरु हुन्छ। परमेश्वरको चरित्र, परमेश्वरको स्वभाव, परमेश्वरको सुसमाचार हाम्रो जीवनबाट प्रचारिन सुरु हुन्छ। प्रियहरू, विश्वासयोग्यता चाहिँ परमेश्वरमा जीवनभर निष्ठावान भएर हिँड्नु हो के। क्यान्सर निको पार्नुभयो प्रभुले। एउटा चितवनमा यस्तै घटना घट्यो। फोक्सोको क्यान्सर भएर घिटी घिटी सास जानै गर्दाखेरि एउटा पास्टरले मलाई टिकटिके मोबाइलमा फोन गरेर भन्नुभयो, पास्टर बा लु त प्रार्थना गरिदिनु, उहाँलाई त गाह्रो भइसक्यो, भर्खर गरेको विश्वास, मैले पहिले पहिले पनि गवाई बाँडेको छु, भर्खर ग्रहण गरेको विश्वासी हो, लु प्रार्थना गरिदिन्छु पास्टर बा। मैले प्रार्थना गरेँ, उहाँसँग कुरा गरेँ, परमेश्वरले अद्भुत काम गर्नुभयो, निको पार्नुभयो। हालेलुया। त घरमा गएर काम गर्ने सक्नु हुनुभयो, तर समस्या के भयो? उहाँले सुर्ती छोड्न सक्नु भएन। अहिले उहाँ क्यान्सरमै बित्नुभयो। किन यो भन्दैछु भने, यदि हस्पिटलमा निको भइसकेपछि घरमा आएर कसैले नदेख्ने ठाउँमा विश्वासयोग्यताको जीवन जिएको भए नि, त्यो दाजुको जीवनबाट शक्तिशाली काम आज पनि परमेश्वरले प्रकट गर्नुहुन्थ्यो। हालेलुया। सुन्नुहोस्, प्रार्थनाले मात्रै केही हुँदैन विश्वासी। हामी परमेश्वरमा के गर्नु छ? विश्वास योग्यताको जीवन जिउनुपर्छ। हिजो मलाई बिहान एकजना दिदीले भन्नुभयो, पास्टर बा फोन गरेर, पास्टर बा मेरो छोराले वार्ता के अरे एक्लै बरबराउँछ, केही गर्न सक्दैन। मैले देख्छु त्यो बाबुलाई यहाँ, त्यो बाबु वचन प्रचार हुँदाखेरि कहिले पनि यहाँ भित्र बस्नुहुन्न, ऊ बाहिर बस्नुहुन्छ। जब प्रार्थना हुन्छ सबैभन्दा अगाडि आउनुहुन्छ टाउको थाप्दै। उहाँ राम्रो पढेको मान्छे। अनि मैले भन्छु, विश्वासयोग्यता त्यो होइन। परमेश्वरको नाउँमा नै घुँडा टेक्नु मात्रै ठुलो कुरा होइन, परमेश्वरको नाउँमा उहाँसँगको पाइला पछाएर हिँड्नु चाहिँ ठुलो कुरा हो। हालेलुया। धेरै विश्वासीहरूको दुईटा रूप हुन्छ के। बाइबलले के भन्छ? त्यही कारणले गर्दाखेरि एउटा एकदम गहिरो कुरा छ। मान्छेको दुईटा रूप हुन्छ विश्वासीको। धेरै पटक पास्टरको अगाडि चाहिँ एकदम आत्मिक, यस ओ स्वर्गदूत जस्तै। एकजना वक्ताले के भन्छ भने, चर्चमा चाहिँ स्वर्गदूत, घरमा चाहिँ राँके भूत। सुन्नुहोस्, एउटा मण्डलीको विश्वासी दिदीले नि वर्सिप गरेर घर जाँदै गरेको वर्सिप भाइहरूलाई बाटोमा भेट्नु भएछ कि, भर्खरै हालेलुया भनेर पुरा वर्सिप गरेको भाइहरू बाटोमा बोल्दै थियो अरे कि, के शब्द? अशुद्ध शब्दहरू।
घिनलाग्दो शब्दहरू, मन नपर्ने शब्दहरू। यहाँ आएर उफ्रिएर गाउनु बजाउनु विश्वासयोग्यता हुँदैन। विश्वासयोग्यता यहाँबाट निस्किएपछि सुरु हुन्छ। अनि त्यही कुराले हाम्रो जीवनमा, परिवारमा आशिष अभिषेक खनेर आउँछ प्रियहरू। हालेलुया। याकूब 3:1-11, एउटै मुखबाट आशिष र श्राप निस्किँदैन। त्यहाँ लेखेको छ, एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। हे मेरा भाइ हो, यसो हुनु नपर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ? आज हामी जस्तो हामी घरमा एक्लै बस्दाखेरि हामी विश्वासयोग्यताको जीवन जिउन सुरु गर्छ नि प्रियहरू, त्यही कुरा यहाँ प्रकट हुन्छ। सुन्नुभयो? यहाँ मैले वचन प्रचार गर्दैछु नि, मैले भने मेरो श्रीमान म 11 बजेदेखि 3:30 बजेसम्म सुतेको छैन आज राति यो वचनको लागि। तपाईँलाई लाग्छ कतिजना युट्युबले पास्टर बा वचन एकदम आशिषमय छ, प्रभुलाई धन्यवाद, एकदम आशिषमय। तर त्यो पछाडिको समयहरू नि गुप्त स्थानमा म रोएर घुँडा टेकेर प्रभुसँग प्रार्थना गरिरहेको हुन्छु। विश्वासयोग्यता त्यति बेला जाँचिन्छ जति बेला साथीहरूको माझमा ला यो चुरोट तान भन्दाखेरि चुरोट दिँदाखेरि है म खाँदिनँ, अबदेखि चुरोट पिउँदिनँ, त्यहाँबाट सुरु हुन्छ। सुन्नुभयो? विश्वासयोग्यता समस्यामा पर्दा पास्टर बा म के गर्ने होला, लौ न म कहाँ जाने, मेरो श्रीमानले मलाई यस्तो घरबाट निस्कियो भन्छ, पास्टर बा म कहाँ जाने होला। विश्वासयोग्यता त्यति बेला प्रकट हुन्छ। परमेश्वरमा कतिको भरोसामा उठेको छ। पास्टर बा एकजना दिदीले बिहान 9 बजे आइपुग्नुहुन्छ तपाईँ चर्चमा, 9 बजे? 9 बजे आइदिनुहोस् त पास्टर, म प्रार्थना गरेर आइसक्यो, चङ्गाइ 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 गरेर म गइहाल्छु भन्नुहुन्छ। त्यो विश्वासयोग्यता होइन प्रिय। विश्वासयोग्यता चाहिँ त्यति बेला जातिन्छ जति बेला गाह्रो परिस्थिति हाम्रो जीवनमा आउँछ। मलाई खुसी लाग्छ, प्रभुलाई धन्यवाद होस् है। म तपाईँहरूको अगाडि मैले कसैलाई बटर लाउनलाई होइन, तर एउटा गवाईको रूपमा बोल्दैछु। हाम्रो दिपक दाजु हुनुहुन्छ यहाँ है। दिपक दाजुले के गर्नुभएको छ थाहा छ? शनिबार पसल बन्द गरिदिनु भयो। उहाँहरू परिवार सबै यहाँ हुनुहुन्छ। हालेलुया। त्यो चाहिँ विश्वासयोग्यता हो कि। आज कतिजना पसल छोडेर आउन सक्नु भएको छैन होला। कतिजना ए होइन मेरो त आज त पसलमा त धेरै बिक्री, होइन मेरो जब छुट्टी। ओ विश्वासयोग्यता काम भएर अहिले पनि समयमा चर्च आउन सक्दिनँ, त्यो विश्वासयोग्यता होइन। काम छोडेर सङ्गति नछोड्नु चाहिँ त्यो चाहिँ विश्वासयोग्यता हो। धेरै पटक पास्टरको अघि मलाई भन्दै, पास्टर बा म बुधबार पनि आउन भ्याउँदिनँ, म शनिबार पनि आउन भ्याउँदिनँ, मेरो घर यही हो नकुदो बाटोमा, तर मलाई प्रार्थना गरिदिनुहोस् न, तपाईँको समय मिल्छ भने म अहिले आउँछु पास्टर बा। प्रियहरू, विश्वासयोग्यताले हाम्रो चरित्रलाई निर्माण गर्छ कि चङ्गाइलाई, छुटकारालाई खोल्छ। चरित्रले नि सुसमाचारलाई जीवन्त बनाउँछ, गवाईलाई। थाहा छ साधु सुन्दर सिंह कतिजनाले सुन्नुभएको छ? सुन्नुभएको छ कि छैन? साधु सुन्दर सिंह इन्डियाको एकजना प्रचारक, नेपालमा पहिलो सुसमाचार सुनाउने ल्याउने भनेर भनेको छ कति विद्वानहरूले। अब यो कुराहरू पछाडि म भन्नेछु। तर साधु सुन्दर सिंह बेलायतमा जाँदै गर्दाखेरि नि एउटा घरमा पुग्नु भएछ। उहाँले चाहिँ आफ्नो जीवन परमेश्वरलाई सुम्पिनु भएको, सुसमाचारको लागि रेलको ट्रेनको ट्र्याकमा बसेर यदि कोही ईश्वर छ, कोही परमेश्वर छ यो धरतीमा, यो संसारमा, यो ब्रह्माण्डमा भने उसले आएर मलाई बचाओस् भनेर आँखा चिम्ला गरेर यसरी बसेको। प्रभु येशू स्वयं आएर उहाँलाई बचाउनु भएको। त्यो दिनदेखि उहाँले आफ्नो घर परिवार सबै त्यागेर परमेश्वरको सुसमाचारको लागि हिँडेको व्यक्ति साधु सुन्दर सिंह। बेलायतमा जाँदै गर्दा एउटा घरमा ढोका नक गर्नुभएछ। अनि त्यसपछि डोर ओपन गर्दाखेरि एउटा गोरी दिदी होइन, दिदीले ढोका खोल्नु भएको छ, एउटा सानै बच्ची 6-7 वर्षको गोरी दिदीले के भन्नुहुन्छ, नानी म व्यस्त छु, ओपन गर्दै त डोर ओपन गरेर त को हो भनेर नानीलाई पठाउनु भएछ। त्यसपछि नानीले जब ढोका खोलेर हेऱ्यो नि, त्यो नानीले चिच्याउँदै चिच्याउँदै आमातिर गयो दौडिँदै। किन थाहा छ? नानीले आमा के त्यो नानी चिच्याएको देखेर आमाले के भयो के भयो भनेर सोद्धाखेरि नानीले एउटा शब्द के भन्यो मुखबाट थाहा छ? मैले ढोकामा येशू ख्रीष्टलाई देखेको छु। जब तपाईँ र म विश्वासयोग्यता जिउन सुरु गर्छौँ नि, मानिसहरूले तपाईँ र ममा येशूलाई देख्न सुरु गर्छ। आज हाम्रो जीवनमा परमेश्वरले हामीलाई चारवटा सुसमाचारको पुस्तक दिनुभएको छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। पाँचौँ सुसमाचार तपाईँ र म हो। विश्वासयोग्यतामा जिउने विश्वासी जिउँदो सुसमाचार हो प्रियहरू। लुकेको जीवनमा प्रकट हुने परमेश्वरको विश्वासयोग्यता नि अरूको आत्मालाई बचाउँछ, मरेको आत्मालाई बचाउँछ। उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुहोस्, धेरै योसेफलाई मिश्रको प्रधानमन्त्री बनाउनुभन्दा अघि नै मैले भने खाडलमा ऊ गुज्रिनु पर्यो, झ्यालखानामा लुकाउनु पर्यो। लुक्ने एउटा समय हुन्छ कि गुप्त स्थान हाम्रो लागि हाम्रो जीवनमा आउँछ। धेरै पटक तपाईँलाई आफ्नै श्रीमानले त्यागिदिन्छ, जाऊ अब तिमी जसुकै गर। धेरै पटक तपाईँको आफन्तले छोडिदिन्छ, जाऊ जेसुकै गर। धेरै तपाईँको साथीभाइले छोडिदिन्छ, जेसुकै गर तिम्रो जीवन जिउ, छोडिदिन्छ। अनि त्यति बेला नि एक्लो समय आउँछ। त्यो एक्लो समय नै विश्वासयोग्यताको जाँच हो। मोसा जसले लाल समुद्र पार गरे, दुई भाग पारेका छन्, 40 वर्षसम्म उनी के थिए त्योभन्दा पहिला थाहा छ? भेडा गोठालो थिए, मरुभूमिमा जङ्गलमा एक्लै जीवन 40 वर्ष गुप्त स्थानमा परमेश्वरसँग हिँडेको, परमेश्वरको आवाजलाई सुनेको कारणले मोसाको जीवनबाट परमेश्वरले लाल समुद्र दुई भाग पार्नुभयो। एलियाले प्रार्थना गर्दा कर्मेल डाँडामा आगो झर्नुभन्दा अगाडि परमेश्वरले एलियालाई नै करितको खोल्सामा लुकाउनु भएको थियो। एक्लो खोल्सामा बस्दै गर्दाखेरि एलियाले परमेश्वरसँगको विश्वासयोग्यतालाई निभायो। परमेश्वरको राज्यको शक्ति पुलपिटबाट, मञ्चबाट कहिले पनि प्रकट हुँदैन प्रियहरू। खोल्साबाट सुरु हुन्छ, गोप्य स्थानबाट सुरु हुन्छ, एक्लो अवस्थाबाट सुरु हुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट आफै पनि एक्लै एक्लै एक्लो हुनुभएको थियो। धेरै पटक 33 वर्षको उमेरमा 30 वर्षसम्म उहाँ एउटा सिकर्मीको छोरो भएर बस्नुभएको थियो। बुझ्नुभयो? लुकेको र साधारण जीवन उहाँले जिउनुभयो। काठ काट्ने, टेबल ससाना काममा उहाँले आफ्नो बुवाको सहायता गर्नुभयो, शारीरिक बुवाको। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले हामीलाई कहिलेकाहीँ एक्लो अवस्थामा लैजानुहुन्छ, गुप्त स्थानमा लैजानुहुन्छ। के को लागि? विश्वासयोग्यताको जाँचको लागि। त्यति बेला यदि म साँच्चै नै तपाईँ र म परमेश्वरको विश्वासयोग्यतामा जिउन सुरु गर्छौँ भने नि तपाईँले मेरो जीवनबाट परमेश्वरले शक्तिशाली कामहरू प्रकट गर्नुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा प्रकाश 2:17 भन्नुभएको छ, परमेश्वरले गुप्तको मन्ना पहिला दिने प्रतिज्ञा गर्नुभएको छ। जो मानिस पृथ्वीमा परमेश्वरको लागि गुप्तमा जिउँछ नि प्रियहरू, अनि सार्वजनिक रूपमा प्रकट हुन्छ। हामी एक्लो हुँदाखेरि कति प्रार्थना गर्छौँ नि, अनि मानिसहरूको अगाडि उभिँदा त्यो अभिषेक बन्यो, चङ्गाइ बन्यो, छुटकारा बन्यो। हालेलुया। ससानो कुराहरू हाम्रो आत्मिक थर्मोमिटर हो। जसरी आत्मिक थर्मोमिटरले हाम्रो ज्वरोलाई नाप्छ नि, ज्वरोलाई थर्मोमिटर, त्यसरी के गर्छ, के हुन्छ, हाम्रो आत्मिक थर्मोमिटर हुन्छ जो चाहिँ के छ त्यो भने, जो थोरै कुरामा विश्वास योग्यता, एक्लै हुँदै कुरामा विश्वास योग्यता जीवन जिउन सुरु गर्यो भने नि तपाईँले मेरो जीवनमा शक्तिशाली काम प्रकट हुन्छ। सुन्नुहोस् प्रियहरू, त्यही कारणले गर्दा म आज सबैभन्दा पहिलो कुरा मञ्च होइन, पुलपिट होइन। यो पुलपिट र मञ्चभन्दा पछाडि तयारी कतिको छ, घुँडा टेकाइ कतिको छ, प्रार्थना कतिको छ, त्यो चाहिँ शक्तिशाली काम हो। हालेलुया। कतिजनाले वर्ल्ड कप, अब यो वर्ल्ड कप चलिरहेको छ, अब भोलि फाइनल छ। हामीले हेर्छौँ खेलाडी 1 घन्टा मैदानमा उभिएको, मैदानमा कुदेको, तर थाहा छ प्रियहरू, त्यो खेल जित्नमा उनीहरूले वर्षौँभरि पसिना बगाएको छ, वर्षौँभरि मेहनत गरेको छ, वर्षौँभरि कति दुःख गरेको छ। एउटा जित मैदानमा देखिन्छ, तर सङ्घर्ष एक्लो स्थानमा हुन्छ। तपाईँ मेरो जीवनमा, परिवारमा आशिष आउनु, छुटकारा आउनु, चङ्गाइ आउनुमा नि एक्लै हामी कति परमेश्वरसँग समय बिताउँछौँ, कतिको इमान्दारिताको जीवन जिउँछौँ, त्यो कुराले चाहिँ प्रकट गर्दछ प्रिय। मत्ती 6:6 के भन्छ? गुप्तमा देख्नुहुने पिताले तिमीलाई के दिनुहुन्छ? इनाम दिनुहुन्छ, इनाम दिनुहुन्छ, इनाम दिनुहुन्छ, इनाम दिनुहुन्छ। त्यही कारणले गर्दा गलाती 6:9 अनुसार म तपाईँलाई उत्साह दिन चाहन्छु, भलाइ गर्ने कुरामा काममा नथाकौँ। तपाईँले मैले हिम्मत हारेनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ। आज यो विश्वास योग्यताको जीवन जिउन सुरु गरौँ प्रिय। चङ्गाइलाई हामीले खोज्नु पर्दैन, चङ्गाइले हामीलाई खोज्दै आउँछ। हामी विश्वासयोग्यताको जीवन जिउन सुरु गरौँ। समाधानलाई हामीले खोज्नु पर्दैन, समाधानले तपाईँलाई मलाई खोज्दै आउँछ प्रियहरू। छोराछोरीहरू नआत्तिनुहोस्। कतिजना जीवन भविष्य के होला के होला, आज विश्वासयोग्यताको जीवन जिउन सुरु गर्नुहोस् त, तपाईँको भविष्य परमेश्वरले तयार गरेर राखिदिनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, जो गुप्तमा परमेश्वरको अगाडि झुक्छ नि, मानिसहरूको अगाडि परमेश्वरले उसलाई उभ्याउनुहुन्छ, खडा गर्नुहुन्छ। हालेलुया। जो गुप्तमा रुन्छ परमेश्वरको अगाडि, परमेश्वरले उसलाई मानिसहरूको अगाडि चम्काउनुहुन्छ। हालेलुया। तपाईँको गुप्तमा सङ्घर्ष छ भने निराश नहुनुहोस्, परमेश्वरले मानिसहरूको भिडमा गवाहीलाई खडा गर्दै हुनुहुन्छ। हालेलुया। गुप्तमा देख्नुहुने परमेश्वरले तपाईँलाई सार्वजनिक रूपमा आशिषित बनाउनुहुन्छ, मानिसहरूले देख्ने गरेर। त्यही कारण गुप्तमा बलेको, वेदीमा बलेको आगोले परमेश्वरको महिमालाई प्रकट गर्छ। यो मतलब छैन म पुलपिटमा आएर कति खतरा बोल्छु, होइन, म घरमा कति घन्टा परमेश्वरसँग हिँड्छु। हालेलुया। आउनुहोस्, आँखाहरू बन्द गरौँ। आज तपाईँहरूको चङ्गाई, छुटकारा, अभिषेक, आशिष, हरेक समस्याको समाधान परमेश्वरले राखिदिनु भएको छ। प्रियहरू, आज यो ढोकाबाट निस्किँदै गर्दाखेरि विश्वास योग्यताको जीवनलाई हामी पक्रेर निस्कनेछौँ। प्रियहरू, मण्डली, आज परमेश्वरले तपाईँ र मलाई त्यत्तिकै चुन्नु भएको छैन। विश्वास गर्नको लागि उहाँले हामीलाई चुन्नु भएको होइन, विश्वास योग्यतामा जिउनको लागि।